कस्तो प्रार्थना सुन्नुहुन्छ? कसरी हामी जब प्रार्थना गर्छौँ र सुन्नुहुन्छ? परमेश्वर केवल मित्र भनेर मात्रै सुन्नुहुन्न, साथी मात्रै भनेर परमेश्वर सुन्नुहुन्न। जसरी त्यो मित्रताको कारणले मात्रै त्यो व्यक्तिले रोटी दिएन, वचनले भन्छ त्यो व्यक्तिले घरिघरि आएर रोटी मागेर सताएको कारणले गर्दा उसको मित्रले त्यसलाई 3वटा रोटी दियो। हालेलुया। विधवाले जब आएर त्यस न्यायाधीशलाई, त्यो अधर्मी, त्यो दुष्ट पापी न्यायाधीश, न परमेश्वरसँग डराउँथ्यो न मानिससँग डराउँथ्यो, कोही कसैसँग डराउँदैन थियो, यस्तो मूर्ख न्यायाधीशलाई पनि सुन्न बाध्य बनाइदियो। कसले? त्यो विधवाले। के कारण? हप्काए पनि, डाँटे पनि, उसलाई घरिघरि घरबाट धकेलेर मानिसहरू लगाएर खेदे पनि, हरेक दिन न्यायाधीशको घरमा आउन त्यो विधवाले छोडिन। हालेलुया। त्यसपछि एक दिन न्यायाधीशले के भन्यो, यो स्त्रीलाई यदि मैले यसको मुद्दालाई हेरिदिइनँ भने, यदि यसको कुरा सुनिदिनँ भने, यसले मलाई अरू ज्यादा दुःख दिन्छ, त्यसकारण बरु म यसको केस हेरिदिन्छु, यसको मुद्दा हेरिदिन्छु, ताकि घरिघरि आएर यसले मलाई दुःख नदियोस्। बिचरा भनेर न्यायाधीशले सुनेन। हो अबला, हो विडो लेडी भनेर न्यायाधीशले सुनेको होइन। वचनले भन्छ घरिघरि आएर भनेको कारण, पुकारेको कारण, घरिघरि दोहाई मागेको कारणले गर्दा त्यस न्यायाधीश सुन्न बाध्य भयो। हालेलुया। अन्धा बर्तिमैले त्यसै छुटकारा पाएन, चिच्याउनु पर्यो, कराउनु पर्यो, भिडको पछाडि शर्म लाज हटाएर, डर हटाएर के गर्नु पर्यो? येशूलाई बोलाउनु पर्यो, गुहार्न पर्यो। त्यसकारण येशू फर्केर त्यस व्यक्तिलाई निको पार्नुभयो। 12 वर्षसम्म लहु बग्ने स्त्री त्यसै निको भइनि। जसरी हुन्छ घस्रेर लतारिएर कसरी हुन्छ, धेरै दुःख कष्टको बावजुद येशूले लाएको वस्त्रको किनारलाई छोएकी कारणले गर्दा त्यो 12 वर्षसम्म लहु बग्ने स्त्री निको भए। बाइबलमा कुनै पनि छुटकारा त्यसै आएको छैन। बाइबलमा कुनै पनि मुक्ति, कुनै हिलिङ त्यसै आएको छैन। यदि आज तपाईँले बिना मेहनत पाउँदैछ भने पनि यो होइन कि तपाईँले मेहनत गर्नु भएन त्यस कारण छुटकारा त्यसै आउँछ, होइन। तपाईँको छुटकाराको मूल्य पहिला त प्रभु येशूले तिर्नु भएको छ कलवरीमा। उहाँले बगाउनु भएको रगत, उहाँले खाएका कोर्राका चोटले आज हामी निको भएका छौँ। अनि उहाँले खाएका कोर्राका चोट त्यो मूल्य हो। हालेलुया। उहाँले खाएका ती कोर्राको चोट त्यो मूल्य हो। उहाँले सहेका थुकाई कोटाई गाली ग्लोच त्यो उहाँको, त्यो तपाईँ र मेरो निम्ति त्यो मूल्य हो। हालेलुया। उहाँले सहेको बलिदान मृत्यु तपाईँ र मेरो निम्ति त्यो मूल्य हो। कोही न कोही कसैले न कसैले तपाईँ र मेरो मूल्य चुकाएको छ। त्यसकारण आज हामी दिनदिनै छुट्दैछौँ यहाँ। हालेलुया। परमेश्वरले कस्तो प्रार्थना सुन्नुभयो? दोस्रो व्यक्तिको कस्तो प्रार्थना सुन्नुभयो? टुटेको प्रार्थना, टुटेको मनबाट गरेको प्रार्थना। सबले भनेछ हालेलुया। पहिलो इतिहास 7:14 पढ्नेछौँ।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
सबले भनेछ आमेन।
आमेन।
पहिलो प्रेयरको नाम के थियो थाहा छ? टुटेको हृदय, टुटेको मनले गर्ने प्रार्थना, एक ब्रोकन हार्टसँग गर्ने प्रेयर, फर्स्ट प्रेयर है। अहिलेको सेकेन्ड प्रेयर हो पश्चातापवाला प्रार्थना, रिपेन्टेन्सवाला प्रार्थना, प्रेयर अफ रिपेन्टेन्स। सुन्दै हुनुहुन्छ? पश्चातापीवाला प्रार्थना। पहिलो इतिहासमा परमेश्वरको वचनमा लेखिएको छ, यदि कोही मेरो प्रजाले, मेरो नाउँ दिएको प्रजाले यदि आफ्नो पाप स्वीकारेर, गल्ती माफी मागेर, गल्तीको माफी मागेर स्वीकार गरेर यदि मतिर फर्कन्छ भने र प्रार्थना गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु, त्यसको पुकारा म सुन्नेछु र म त्यसलाई निको पार्नेछु, त्यसको उत्तर दिनेछु र त्यसलाई मात्रै होइन, त्यसको परिवारलाई, त्यसको समाजलाई, त्यसको सहर, त्यसको देशलाई समेत म निको पार्नेछु। सबले भनेछ हालेलुया। हामी हेर्नेछौँ पहिलो सामुएल 1:11।
हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन।
त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। यदि तपाईँले ममाथि दया गर्नुभयो, मलाई सम्झनुभयो, ममाथि कृपा गर्नुभयो र मैले चढाएको बिन्ती तपाईँले सुन्नुभयो र मलाई एउटा सन्तान, एउटा बच्चाले ब्लेस गर्नुभयो, एक सन्तानले ब्लेस गर्नुभयो, त्यो सन्तानलाई म घरमा राख्ने छैन। त्यो सन्तानलाई लिएर सिधा तपाईँको घरमा, सिधा तपाईँको मन्दिरको सेवा गर्न, तपाईँको घरको काम गर्न समर्पण गर्नेछु। मैले सुनिनँ चर्च। अनि हन्नाको यो प्रार्थना कुन चाहिँ प्रार्थना हो? यो प्रार्थनाको नाम के हो? यो प्रार्थना कुन टाइटलको हो? कुन शीर्षकको हो? यो प्रार्थना कमिटमेन्टवाला प्रार्थना हो। सुन्दै हुनुहुन्छ? एक वाचावाला, एक प्रतिज्ञावाला प्रार्थना। परमेश्वरले कुन प्रार्थना सुन्नुहुन्छ? अर्को तेस्रो वाचावाला प्रार्थना। परमेश्वर बिना वाचाको प्रार्थना सुन्नुहुन्न, बिना कमिटमेन्टको प्रार्थना सुन्नुहुन्न। अब सुन्नुहोस्, यदि तपाईँको प्रार्थना पश्चाताप गर्नुभयो, मन टुटाउनुभयो, हार्टलाई ब्रेक गर्नुभयो, तोड्नुभयो, पुरा घमण्डी आदतलाई छोड्नुभयो, नम्र हुनुभयो, गल्तीको माफी माग्नुभयो र पनि परमेश्वरबाट उत्तर आएन भने अझै त्यहाँ केही चिज अझै मिलाउन छ। अब तपाईँ यस्तो प्रार्थना गर्न थाल्नु हन्नाले जस्तो, यदि परमेश्वर तपाईँले मलाई सन्तान दिनुभयो भने त्यो सन्तान मेरो घरमा राख्ने छैन, बुढेसकालमा त्यसको स्यालेरी लिएर खाने छैन। सुन्दै हुनुहुन्छ? म तपाईँको सेवामा दिन्छु। हालेलुया। आफ्नो बच्चा लगेर परमेश्वरको घरमा समर्पण गर्दा हन्ना कति आशिषित भए। परमेश्वरले त्यसपछि 5वटा अरू सन्तान दिनुभयो हन्नालाई, 5वटा अरू दिनुभयो। एउटाको लागि कति भनाइ खान्थे, कति विरोध सहन्थे, कति इन्सल्ट गर्थे उसकी सौताले हो, छिमेकीले। परमेश्वरले लाज शर्म सबै प्रकारको त्यो भनाइ परमेश्वरले हटाइदिएर परमेश्वरले एउटा होइन और पाँच पाँचवटा सन्तानहरूले ब्लेस गर्नुभयो हन्नालाई। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया।